आज हामी आनापान सती ध्यान भनेको के हो यसबारे बुझ्नेछौँ। आन प्लस अपान। आनको अर्थ आउँदै गरेको र अपानको अर्थ जाँदै गरेको, सतीको अर्थ एक भएर रहनु हो। अर्थात् आउँदै र जाँदै गरेका सहज स्वाभाविक श्वासका साथ एक भएर रहनुलाई आनापान सती ध्यान भनिन्छ। आजभन्दा थुप्रै वर्ष अगाडि सिद्धार्थ गौतम बुद्धले यही विधि प्रयोग गरेर निर्वाण प्राप्त गर्नुभएको थियो, अर्थात् आफ्ना सबै दुःखहरूबाट छुटकारा पाउनुभएको थियो र आफूलाई लाभदायी लागेकोले उहाँले यो विद्या अन्य व्यक्तिहरूलाई बताएर तत्कालीन समयमा उहाँपछि थुप्रै व्यक्तिहरूले बुद्धत्व प्राप्त गरेका थिए। अब हामी आनापान सती ध्यान नै किन गर्ने यसबारेमा छोटो जानकारी लिउँ। विश्वभरिमा ध्यानका थुप्रै विधिहरू प्रचलनमा छन् र आत्मजागृतिका लागि तीमध्ये जुनसुकै विधि पनि अपनाउन सकिन्छ, तर कुनै पनि तामझाम बिना सजिलैसित गर्न सकिने अत्यन्त सहज र सरल यस आनापान सती ध्यानको अहिलेको व्यस्त समयमा विशेष महत्त्व रहेको छ। यसमा जन्मिएदेखि मृत्यु पर्यन्तसम्म हाम्रा साथमा रहने श्वासहरूलाई साक्षीवत रूपमा हेर्ने काम गरिन्छ। यसका साथ कुनै पनि किसिमको मन्त्रजाप, प्राणायामका कुनै क्रियाहरू, कुनै देवी देवताको स्मरण इत्यादि नजोडिकन सहज स्वाभाविक रूपमा आउँदै र जाँदै गरेका श्वासलाई तटस्थ भाव बनाएर महसुस भर गरिन्छ। आफ्ना सासका साथ मित्रता गाँसेर आफ्नो अन्तर्जगतको यात्रा गर्ने गरिन्छ। सधैँभरि सिधा हेर्ने बानी लागेका हाम्रा यी आँखाहरूलाई बन्द गरेर जब हामी युटर्न गरेर आफूभित्र हेर्न सिक्छौँ अनि आफूमा अन्तर्निहित शक्ति र सामर्थ्यलाई बिस्तारै बिस्तारै बाहिर उजागर गर्न समर्थ हुन्छौँ। यो सजिलो ध्यान विधि हामीले आफ्नो खेर गइरहेको समयको सदुपयोग गर्नको लागि, मानौ हामी कतै यात्रा गरिरहेका छौँ र ड्राइभिङ सिटमा हामी छैनौँ भने पछाडि बसेर आरामसँग त्यो अवधिभरि आउँदै र जाँदै गरेका सासलाई महसुस गरेर आफ्नो ऊर्जा बढाउन सक्छौँ। अस्पतालमा गयौँ, डाक्टर कुनै अपरेसनमा अल्झिनु भएको छ, त्यहाँ कुर्नुपर्नेछ भने त्यहाँ पनि अनावश्यक कुरा गरेर ऊर्जा खेर फाल्नुभन्दा आँखा बन्द गरेर आफ्ना श्वासका साथ एक भएर एकछिनका लागि बस्यौँ भने हामी एकदमै ऊर्जाले भरपुर हुन्छौँ। हाम्रो इरिटेसनको स्वभाव दूर हुँदै जान्छ। सानसाना कुरामा चिडचिडाहट हुने त्यो बानीहरूमा सुधार भएर हामी स्वस्थ, शान्त, खुसहाल एउटा जीवन बाँच्ने गर्छौँ। र साथसाथै यसका लागि कुनै पनि विशेष तिथि मितिको आवश्यकता पर्दैन। हामी बिहान उठ्ने बित्तिकै मुखै नधोइकन पनि यसलाई गर्न सक्छौँ। खाना टन्न खाएको अवस्थामा पनि यो गर्न सकिन्छ। जस्तो सुकै देश काल परिस्थितिमा र जतिसम्म पनि यसलाई गर्न सकिन्छ। हरेक कुरा अति गर्दा खति हुन्छ भनिन्छ, तर यो मात्र एउटा यस्तो विधि छ जसलाई हामी जति धेरै गर्यौँ त्यति नै हामीलाई फाइदा पुग्दै जान्छ। 5 वर्षका बच्चादेखि लिएर वयोवृद्ध उमेरसम्मका व्यक्तिले यसलाई सहजतापूर्वक गर्न सक्छन्, किनकि सास सबैसित हुन्छ र आफ्नो आएको गएको एकदमै सहज स्वाभाविक श्वासलाई हामीले महसुस भर मात्र गर्ने त हो। यसमा अरू केही पनि कुरा नजोडिने नघटाउने भएकोले यसको साइड इफेक्ट होला भनेर हामीले डराइरहनु पनि पर्दैन। एकदमै बिस्तरामा सुतेका उठ्नै नसक्ने रोगीहरूले यदि बिस्तरामै पल्टी पल्टी यसको अभ्यास गर्छन् भने उनीहरूलाई छिटै स्वास्थ्य लाभ भएर एउटा समुन्नत जीवन बाँच्न सफल हुन्छन्। त्यसैले यो सहज र सरल ध्यान विधि सबै अपनाऊ र अन्य व्यक्तिलाई पनि यसबारे बताएर उनीहरूको जीवनमा पनि सुख निम्त्याउने कारक बनाऊ। धन्यवाद।